आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौं। सुरुवात गर्दैछौं पञ्चाङ्गबाट। विक्रमसम्म 2075 साल साउनको 29 गते मंगलबार, त्यस्तै इस्वी सन् 2018 अगस्त महिनाको 14 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल संवत् 1138 गुँलाथ्व, श्रावण शुक्लपक्षको तृतीया तिथि पर्छ। नक्षत्रमा उत्तराफाल्गुनी नक्षत्र पर्छ। योगमा सिद्ध योग हो भने करणमा गर करण पर्छ भने आनन्दादि योगमा धाता योग परेको छ। चन्द्रमा कन्या राशिमा। यस अर्थमा आजको दिन यात्रामा निस्किँदा दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना पारेर यात्रामा निस्कनु राम्रो मानिन्छ। घरबाट निस्किने बेलामा यसो चराचुरुङ्गीलाई चारो लगाउनु, पानी हाल्नु अनि माग्ने मान्छेलाई खानेकुरा खान दिनु वा केटाकेटीलाई खुसी बनाएर अनि यात्रामा जानु विशेष राम्रो मानिन्छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल साउन महिनाको 29 गते मंगलबारको लागि।
मेष राशि,
मेष राशिका लागि सवारी साधन चलाउँदा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनु हुने सम्भावना छ भने बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना छ।
वृष राशि,
वृष राशिका लागि भने अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै बन्नेछ, यद्यपि समय बलियो छैन।
कर्कट राशि,
कर्कट राशिका लागि भने चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको पनि सम्भावना छ, त्यसबाट दीर्घकालीन फाइदा हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने परिवारमा पाहुनाको चाप बढ्न सक्छ। तिनको आगमनमा महत्वपूर्ण समयको नाश हुने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ। पढाइमा सुधार आउला।
तुला राशि,
तुला राशिका लागि भने यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमी वा प्रेमिकासँग वा दाम्पत्य सम्बन्धमा केही चिसोपना आउन सक्छ। समय व्यवस्थापन गर्न नसक्दा।
धनु राशि,
धनुराशिका लागि भने नचिताएको स्थानबाट धन आगमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी पनि बढ्ने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सहयोगीहरूले साथ दिनेछन्। काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। यो चाहिँ 29 गतेका लागि राम्रो काम गर्ने सबभन्दा राम्रो समय बिहान 9:32 देखि 10:32 रहन्छ। यो समय गुरु होराको हो र केही लाभ बेला र केही अमृत बेला पनि पर्छ, केही अभिजित मुहूर्तको पनि समय पर्छ। ज्योतिषशास्त्रमा यी होरा बेला मुहूर्तहरू राम्रा कामका लागि राम्रो समय मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 3:23 देखि 5:01 रहन्छ। राहुकालमा गरिएको कुनै पनि काम, पुण्य काम होस्, धार्मिक काम होस्, कामले राम्रो फल दिँदैन, बाधा व्यवधान हुन सक्छ भनेर बताउँछ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नुहोला। सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने काजु, गुण, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि दुर्घटनाबाट पनि बच्न सक्नुहुन्छ र गर्भवती महिला हुनुहुन्छ भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर भनाइरहेको छ। सँगसँगै 29 गतेका लागि सायद जुरेका राम्रा कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने, अलग गर्ने काम, हतियार, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग तपाईँले भोलिको राशिफल, भोलिको योजना, कुन समयमा के गर्ने हेर्नका लागि युट्युबमा आज नै बेलुका 4 बजेतिर हेर्न सक्नुहुन्छ। 9841395073 अथवा 9841405073। देशभित्रका साथीहरूले यही मोबाइल नम्बरबाट हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ भने देशभन्दा बाहिर रहने साथीहरू हुनुहुन्छ, तपाईँका आफन्त इष्टमित्रहरू हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, यही ज्योतिष, चिना, वास्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने भनिदिन सक्नुहुन्छ वा हेर्न सक्नुहुन्छ हामीलाई सोसियल साइटहरू मार्फत। युट्युबमा लेख्न सक्नुहुन्छ, फेसबुकमा आउन सक्नुहुन्छ। हामीले त्यहीँबाट तपाईँसँग दोहोरो कुराकानीमा जोडिन्छौँ, च्याटिङमा रहन्छौँ अनि तपाईँका जिज्ञासाका समाधान दिने प्रयास गर्नेछौँ, पालै पालो गर्नेछौँ। यो कुराकानी रहेको छ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले र सँगसँगै सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।